हेलो साथीहरू, तपाईँहरूको के छ खबर? मेरो चाहिँ ठिकै छ। आजदेखि त अब घरमा भ्लग बनाउनु थाल्नुपर्छ। अनि भोलि चाहिँ हाम्रो घरमा श्राद्ध छ, श्राद्ध। त्यसै कारणले थाल बटुका सबै माझेर रेडी। अनि उता ऊ आमा छोपको लागि के के आलस सालस कुटेर ओखली, ह्यान्डमेड ओखली हुन्छ नि, हो त्यसमा कुट्दै हुनुहुन्छ। हाम्रोमा मिक्सर भन्ने चिज छैन। र घर सर लिपिवरी यहाँ थालबटुका मैले माझेँ, मम्मीले पखाल्नुभयो। ऊ भाइ उहाँ बसेर, ऊ भाइले चाहिँ कपाल काटिरहेछ, ऊ यहाँ बसेर ऊ खोले पकाउँदैछ होइन। त्यस्तै छ। अब आमाले यहाँ अदुवा पनि तासेर राख्नुभएको छ अहिले अचारमा हाल्न भनेर। यहाँ यस्तो ओखली छ, ओखली चिन्नुहुन्छ होला, ओखली, ओखलीमा टक्क बनाउँदै हुनुहुन्छ होइन। यस्तै छ साथीहरू, घर आइपुग्यो। घरमा आइपुगेपछि यत्रो काम पनि गर्नु पऱ्यो, गर्नुपर्छ होइन। त्यस्तै त्यस्तै छ। के पो भन्न थिएँ? अनि अर्को यो अस्ति मैले यसको बेस लिएर आएको थिएँ यहाँ परबाट, अनि बाले यो ठोक्नु भएछ। अनि त्यही भएर यहाँनिर के भन्छ बस्ने के पो भन्छ यसलाई, टुल बनाउनु भएछ। अनि हाम्रो ऊ पर यहाँ ऊ पर आलु रोपेको छ, थाहा छ होला, मैले देखाइदिएको थिएँ होइन। आलु यो आलु रोपेको छ भनेर अस्ति कुन भिडियोहरू हेर्नुहुन्छ भनेर देखाएको थिएँ।
साना साना फलेका छैनन् आलु।
त्यो उखालेर होइन, साना साना फलेको छैन आम्मा, यत्रा यत्रा हेर्नु होला, यत्रा यत्रा के भन्छ भित्तिका फुल जत्रा, साह्रै ठुलो आम्मामा भित्तिका फुल नि हो।
यो चाहिँ भुजिया भुजिया खाने
यहाँ पनि छन्। यो चाहिँ भुजिया खाँदा मिठो हुन्छ होइन। यहाँ यति छ, यी एक टोकरी र त्यहाँ पनि छ।
छानेको।
यो चाहिँ सानो साना छन् र भुजिया खान राखेको। अनि यहाँ अर्को छ, यो चाहिँ अलिकति ठुलो छ, धेरै छैन, अलिकति यसो यति हुनामा आलु यति मात्र फले अरे त्यति पनि।
सुकाएको छ हौ।
ए यहाँ पनि छ अरे बोरामा, कहाँ हो? ऊ यहाँ छ, यहाँ यो बोरामा पनि छ यति एक बोरा होइन। एक बोरामा चाहिँ यति चाहिँ आलु। अनि यो श्राद्धमा खानु हुँदैन र आफ्नो घरमा रोपेको, त्यही भएर किनेर लिएर आएको आलु खानुपर्छ। ए के ए बिस्कुन चाहिँ सुकाउनु हुँदैन अरे, त्यही भएर नसुकाएको अरे। बिस्कुन होइन। अनि यहाँनिर कोपी इस्कुस अस्तिका दिन थियो अरे बजार, कोपी इस्कुस काँक्रा। अनि यहाँ केरा छोडाएर अहिले राखेको छ। अनि ऊ यहाँ परबाट साग आएको थियो, त्यो पनि राखेको छु। त्यही भएर अब भोलिको क्लिप भोलि जोड्ने छु। ल साथीहरू बाई, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। मलाई चिन्नुहुन्न भने चिन्नु होला।